फेरि पनि एकैछिन यी भनाइहरू सुनौँ है त समाजसेवी फिटमेन गुरुङज्यूको जुन चर्चा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपि खनालज्यूको घरको विषयमा। वास्तवमा भन्नुपर्दाखेरि मेरो भनाइ पनि यही हो, अरूको घरहरू अरूको चाहिँ संरचनाहरू लडाइयो भने यदि नियम विपरीत छ, जुन स्वीकृतभन्दा बाहिर छ भने माननीय सांसद केपि खनालज्यूको घर पनि भत्किनुपर्छ। एकैछिन आउनुहोस् त।
अहिले सामाजिक सञ्जालमा हाम्रो यो केपि खनाल माननीय भाइको चाहिँ यो जुन अहिले यो घर चाहिँ एकदम धेरै चर्चामा छ है। जुन भाइको घर चाहिँ अहिले सुन्नमा आएको र जुन भाइको चाहिँ आफ्नै इन्टरभ्यूमा चाहिँ मैले सुनेको कारण चाहिँ यो जग्गा चाहिँ ऐलेनी जग्गामा परेको, अनि त्यसपछि खै अब जिल्लामा के के मालपोत यताउता छ अनि कागजात छ भन्ने उसले भनिरहेको छ होइन। तर भाइ तुरुन्त आफ्नो मम्मी बाबालाई मात्र भन्नु त्यो हुन्न कि तिमी अब एउटा चाहिँ देशको एउटा यति जिम्मेवारी व्यक्ति भएपछि तिम्रो अलिकति अक्कल छ कि छैन है। तिमीले तुरुन्त आफ्नो बाबुआमालाई भनेर यो घरको जग्गा स्पष्टीकरण के हो त्यो सबै कुरा चाहिँ पत्ता गर। अनि त्यस पछाडि तिमी एउटा देशको चाहिँ एउटा जिम्मेवारी नागरिक भएको हैसियतले गर्दा त्यहाँ चाहिँ सरकारी डोजर होइन कि तिमीले तिम्रो आफ्नै खर्चले आफ्नै डोजर युज गरेर त्यो घर भत्काउ भाइ है। यदि त्यो साँच्चीकै मापदण्ड विपरीत छ भने तिमीले सरकारलाई सहयोग गरेको चाहिँ म हेर्न चाहन्छु होइन। त्यसले गर्दा कसै सबैको चाहिँ मुख बन्द गर्ने काम जसरी बालेन सरकारले नबोली नबोली काम गरेर देखाउनु भएको छ त्यसरी नै तिमीले पनि आफ्नो घर आफै डोजर लगाउन चाहिँ म अनुरोध गर्छु। तिमीले तुरुन्त यो छिटोभन्दा छिटो सार्वजनिक गर सबै कुरा, किनकि रास्वपामा कसैलाई आफ्नो भन्न छुट गर्ने काम छैन हाम्रो है त।
तपाईहरुलाई कस्तो लाग्यो दर्शकबिनहरू समाजसेवी फिटमेन गुरुङज्यूको यी भनाइहरू? वास्तवमा भन्नुपर्दाखेरि यदि मापदण्ड विपरीत छ भने कसैको घर जग्गाहरू अथवा चाहिँ भवनहरू अथवा चाहिँ संरचनाहरू ढालिन्छ भने यदि मापदण्ड विपरीत छ भने जो कसैको अहिले माननीय केपि खनालज्यूको चर्चा चलिरहेको छ उहाँको पनि ढल्नुपर्छ। यदि भनिरहँदाखेरि कसैको आरिस गरेको चाहिँ होइन, माया लाग्छ हो, यत्रो ठुल्ठुलो संरचनाहरू ढलिरहेको देख्दाखेरि माया लाग्छ, तर नियम विपरीत छ भने त्यो स्वीकार्नु पनि पर्छ। त्यसैले गर्दाखेरि यसमा मेरो पार्टीको व्यक्ति हो, मेरो पार्टीको चाहिँ फलाना हो अथवा चाहिँ यो फलाना पार्टीको हो उसको गर्नुपर्छ, मेरो पार्टीको हो यसलाई चाहिँ जोगाउनुपर्छ बचाउनुपर्छ भन्ने पक्षमा तपाईँ हामी कोही पनि जानु हुँदैन। साँच्चै नै यदि नियम विपरीत छ भने ढल्नुपर्छ भन्ने मेरो पनि भनाइ हो। मैले भनिसकेँ, यो मेरो कुनै डाहा, यो मेरो कुनै ईर्ष्या होइन, तर पनि नियम सबैलाई बराबर हुनुपर्छ, नियम लाग्नुपर्छ भन्ने मात्रै मेरो धारणा हो। दर्शकबिन तपाईहरुलाई कस्तो लाग्छ त? के साँच्चै माननीय केपि खनालज्यूको नियम विपरीत रहेको, मापदण्ड विपरीत उहाँको घर रहेछ भने के त्यो घर बाँच्नुपर्छ या त अरूको जस्तै ढल्नुपर्छ? त्यो आफ्नो विचार राख्नुला। तर मेरो विचारमा, मेरो बुझाइमा र मेरो भनाइमा भने अरूको चाहिँ मापदण्ड विपरीत हुँदाखेरि ढल्छ भने उहाँ होस् चाहे जोसुकैको होस् ढल्नुपर्छ भन्ने मेरो मान्यता छ।